कुकुर मैले चाहिँ अहिलेको चाहिँ हस्की भन्दो रहेछ है, लगभग 35-35 70 हजारमा ल्याएको थिएँ। एउटै कुकुर 18 लाखको छ मेरो घरमा। फेरि एउटै कुकुर 18 लाखको।
कुकुर
फेरि झाँक्रीले ठुलो कुरा गर्यो भन्ला होइन।
होइन होइन, उनीहरूको
होइन,
मैले जर्मन सिपर 18 लाख कसरी पऱ्यो भन्दाखेरि मैले पैसा उठाउनु पर्ने घरमा गएर पैसा माग्न गएको दिँदै दिएन, अनि मलाई त कुकुर दिएर पठाइदिरहेको क्या।
जात अनुसार
भोटे कुकुर त दिएन कतै तपाईँलाई?
होइन, जर्मन सिपर छ मेरो घरमा होइन, तपाईँ
ए त्यो ठुलो ठुलो।
जर्मन
हो त्यो कुकुरलाई 18 लाख पर्यो।
पर पर
त्यो मेरो दाइ त्यहीँ जिन्दै हुनुहुन्छ, थलीमा हेरिरहनु भएको छ मेरो कुकुर दिने दाइ, नाम भन्दिनँ म होइन। लगभग 18 लाखभन्दा दाइले 14 लाख जति चाहिँ पैसा क्यासै ल्यायो मबाट।
ए भनेपछि पैसा नउठेको कारणले गर्दा
पैसा नउठेको कारणमा कुकुर दिएर पठाइदिनु भयो मलाई त। त्यही कुकुरमै चित्त बुझाइरहेको छु मैले त अहिले।
अनि 18 लाख पर
हो त,
18 लाख पऱ्यो नि त आमा।
पर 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 18 लाखै पर हो।
ल हेर्नु त मेरो घरको कुकुर
होइन। तपाईँ त साँच्चै भन्नुपर्दा यति महान हुनुहुन्छ होइन, बुद्धि कसरी बिगार्नु भयो खास यो
किन बुद्धि कसरी बिग्रियो?
18 लाखको कुकुर पर्नुभयो तपाईँ। अब यहाँभन्दा हाँस्नु कि रुनु यो कुरो सुन्दा?
त्यो कुकुरले हेर्नु न कस्तो काम गर्छ। तपाईँहरू कहिले कहाँ गएको बेलामा भुक्छ त, टोक्छ त? तपाईँले मलाई त्यतिखेर यसरी धकाल्नुहोस् मात्र, त्यो कुकुरले टोकेन भने म त्यो 18 लाखै चाहिँदैन ल। त्यो कुकुरको काम भनेको टक्क माथि गएर छतबाट हेर्ने हो राति चोरलाई।
सिसिटिभीको काम गर्छ
सिसिटिभीको काम गर्छ उसले, कोही आयो भने हौ गरिदिन्छ राति। अनि तपाईँलाई पनि थाहा छ त, अस्ति मेरो परिवारलाई मैले यसरी छुन जाँदा मलाई झन्डै टोके होइन त।
त्यो मैले फुटेज खिचे पनि छु,
हो, झगडा गर्न दिँदैन मेरो कुकुरले, मेन कुरा त
हो।
छुटाउँछ नि कुकुरले घरमा
कुकुरले छुटाउनु
त्यो पैसाभन्दा ठुलो काम उसले
झगडा, अरू मान्छेसँग झगडा हुन दिँदैन हो।
हो। हो ल हेर्नुहोस्
गरिरहेको छ,
होइन,
आमाहरूलाई थाहा छ।
सेवा गरिरहेको
दिँदैन, त्यो छुटाउँछ, बिचबिचमा उफ्रेर हुन्छ कि टोकेर हुन्छ, छुटाउँछ।
ल हेर्नु, छुटाडी त हुनको लागि चाहिँ के भने चोरहरू अहिले कुकुर चोर्ने नै रहेछ क्या। बिस्कुट दिने अनि सानो कुकुर त टोपक्क टिपेर लाने, औ कोटेश्वरतिर लगेर बेचिदिने, बल्खुतिर लगेर बेचिदिने।
छ। बेचेर फेरि के गर्छन् त्यो चोरहरूले भने त्यो बच्चा उत्पादन गर्ने मेसिन जस्तै उत्पादन गर्न सकुन्जेल तिनीहरूलाई त्यो बाँधेर हुन्छ, यातना दिएर उत्पादन गरेर तिनीहरू त्यसको बच्चाहरू बेच्ने। जब तिनीहरू कमजोर हुन्छ, बच्चा जन्माउन असक्षम भएपछि अनि लगेर फ्यालिदिने, त्यस्तो
बाटातिर छोडिदिने,
बाटोतिर छोड्छ।
गर्छन्,
बाटोतिर छोडिदिने बिजोग।
एकदमै यस्ता अपराधी तत्त्वहरू धेरै छन्।
त्यस्तो अपराधी। हजुर,
र अब हामीले त्यस्तो कुकुर कसैको च्याप्प समाएर बाटोतिर कसैले लिएर हिँडेको छ भने त्यो कुकुर कहाँबाट ल्यायो, कसको कुकुर हो होइन, बेच्दै गरेको ठाउँमा कसैले किनेको लिएको पनि त्यस्तो थाहा पायो भने
बेच्दै गरेको ठाउँमा बाटोमा।
तर एउटा कुरो थाहा छैन, चोर्ने पनि चोर, चोरेको सामान किन्ने पनि चोर भन्छ नि, कानुनले त्यसरी व्याख्या गर्छ नि।
कानुनले कारवाही गर्छ हो नि। मैले
त्यस्तो पऱ्यो कतै केही भयो भने चाहिँ बिहे गर्ने नै हो, दिने हो। अब मलाई पाल्ने मलाई हेर्ने खालका ज्वाइँ पऱ्यो भने दिने हो, मलाई हेर्ने भएनन् भने चाहिँ नदिने।
ओ घर ज्वाइँ यामै घर ज्वाइँको खोजिरहेको छ आमाले त।
घर ज्वाइँ होइन, यसो यताउताबाट हेरचाह गर्ने, घरै बस्नु आउनुपर्छ भन्ने छैन अहिलेका जमानामा।
सुबिन नमस्कार। यतिखेर हामीसँग प्रकाश गुरु हुनुहुन्छ, उता कलाकार बिमली हुनुहुन्छ, जो तपाईँहरूले नै सिरियलहरू, विभिन्न सिनेमाहरू, म्युजिक भिडियोहरूमा हेरेर आउनुभएको कलाकार सुशीला निरौला, यता सुशीला निरौलाको यता मम्मी हुनुहुन्छ। एकैचोटि यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, जय शम्भु।
Thank you.
नमस्ते।
जय शम्भु।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
आज प्रकाश गुरुकोमा आउनु भएको रहेछ नि, के को लागि आउनु भएको?
म बिरामी भएर साह्रै गाह्रो भयो, अनि प्रकाश गुरुलाई चाहिँ दुःख दिउँ भनेर आएको।
ए बिरामी हुनुभयो। तर मैले त अर्को कुरो सुने आमा अघि भर्खरै, बिमलीजीलाई चाहिँ जति पनि विवाहको लागि भन्दा भन्दा तपाईँ अब थाकेर चाहिँ मन फर्काइदिनु भनेर चाहिँ आउनु भएको हो कि भन्ने पो सुने त।
होइन होइन, त्यसो होइन, होइन होइन होइन, मन फर्काइदिनु भनेर होइन, त्यस्तो पऱ्यो कतै केही भयो भने चाहिँ बिहे गर्ने नै हो, दिने हो।
होइन।
अब मलाई पाल्ने मलाई हेर्ने खालका ज्वाइँ पऱ्यो भने दिने हो, मलाई हेर्ने भएनन् भने चाहिँ नदिने।
ओ घर ज्वाइँ यामै घर ज्वाइँको खोजिरहेको छ आमाले त।
घर ज्वाइँ होइन, यसो यताउताबाट हेरचाह गर्ने, घरै बस्नु आउनुपर्छ भन्ने छैन अहिलेका जमानामा। अनि त्यो भएर चाहिँ बिहे गर्ने हो। अहिले मन फर्काइदिनु त मैले भनेको पनि भन्नु मिल्दैन, त्यसो भन्नु हुँदैन।
तर यस्तो हुँदो रहेछ नि, जस्तो छोराछोरीहरूको जबसम्म विवाह हुँदैन नि त्यो चर्चा परिचर्चा चलिरहँदो रहेछ कि। जस्तो इन्डियामा सलमान खान, पहिला हाम्रो नेपालकै महानायक राजेश हमालज्यूले पनि विवाह नगर्दा उहाँको चर्चा त्यस्तै चल्थ्यो कि। अहिले पछिल्लो समयमा बिमलीजीको नि यस्तै चर्चाहरू आइरहेको छ कि।
चर्चाहरू आइरहेको छ, मलाई पनि बिहे गर्न चाहिँ मन लागेको छ, छोरीको बिहे गरिदिनै पाए हुन्थ्यो जस्तो लागेको छ। तर पहिले पहिले छोरीले मानिनँ, अहिले अहिले चाहिँ मान्छे के गर्छ, अब अहिले ज्वाइँहरू आउनु भएको छैन, अब आउनुभयो त्यस्तै भने अनि दिनुपर्छ।
अघि उहाँलाई मैले यसरी नै ठ्याक्कै अफ the camera, यो क्यामेरा पछाडि चाहिँ मैले सोधिहालेँ ठ्याक्कै होइन, विवाह कहिले गरिदिनुहुन्छ बिमली म्याम भनेर सोधेको, अब बुढी कन्या भइसक्यो के गर्नु र खोइ भन्नुभयो उहाँले त।
उसले भने कि होइन, बुढी कन्या भयो कि छैन, मेरो लागि बच्चाहरू सानै छन्, म त बिहे गरेरै दिने हो, छैन सानै हुन्छ।
आमाको छेउमा बच्चा जहिले पनि सानै हुन्छ।
प्रकाश गुरु के भन्नुहुन्छ, आज तपाईँको यो आश्रममा चाहिँ कलाकार बिमली पनि आउनु भएको छ होइन, कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
एकदमै समाजसेवी र एकदमै चर्चित कलाकारको रूपमा, जो कोही राष्ट्रको गहनाको रूपमा उहाँले गरेको कार्य र उहाँले एउटा ट्रिटमेन्ट मैले ढ्याङ्ग्रो ठोकेर गरेको छु। उहाँले अरूलाई हँसाएर, दुखी पीडितलाई हँसाएर भनौँ कि मानव कि कोही डिप्रेसनहरू परेका भनौँ, हरेक तनाव हुन्छ क्या घर गाउँ गाउँ घरमा त अब कामको तनावले अब यसो टिभी खोलेर हेर्दा त बिउली म्यामको चाहिँ कार्यक्रम देख्ने साथ हाँसे हाँसे गर्ने होइन, रमाउने छुट्टै एउटा छुट्टै मान्छे इन्टरटेनमेन्ट भनौँ न, छुट्टै इन्टरटेनमेन्ट, छुट्टै मान्छेहरूलाई त्यो मजा दिन सक्ने कला भएको होइन, कलाको प्रशस्तै धनी र हरेक कार्यमा पनि उहाँ भिजेर काम गर्न सक्ने होइन क्षमता भएको उहाँ जस्तो महान एउटा चेलीलाई मेरो प्रकाश मानव सेवामा आमा उहाँलाई विशेष गरी आइदिनु भएकोमा मेरोबाट पनि मुरी मुरी धन्यवाद।
इन्टरटेनमेन्ट
म उपचार गर्ने कुरामा म गरिरहेको छु।
धन्यवाद गुरुबा।
के छ बिमली म्याम आज यहाँ आउनुभएको छ होइन, प्रकाश गुरुलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
प्रकाश गुरु एउटा आफैमा एउटा अब्बल व्यक्तित्व हुनुहुन्छ। दिन दुखी देख्नै हुँदैन। जसलाई बाटोमा कोही दुःख पाएको लुगा झुत्रो लगाएको देख्नु भने आफ्नै लुगा खोलेर दिएर हिँड्ने त्यस्तो रूपमा चिन्छु म। मन असाध्यै कमल भएको मान्छे,
अनि भनेपछि प्रकाश गुरुले आफ्नो लुगा नै खोलेर उहाँलाई दिनुभयो भने त उहाँ जस्तै देखिनु हुने भयो नि त, कलर सेम यही होइन।
ओढाइदिएर
यो
एकदमै दया माया भएको। एकदम मैले त पहिलो भेटमै त्यति सहयोग गरेर अब म कहाँ बस्छु के गर्छु थाहै नभएको पनि खोज्दै खोज्दै गएर यसले खाना खुवाउने रहेछ कुकुरलाई भनेर खाना खान्दिनँ है मेरो तर्फबाट भन्नुभयो। मैले पर्दैन गुरुबा भन्दाखेरि होइन मलाई त मेरो दुई हात छँदैछ अनि भगवान्ले दिनुहुन्छ, मेरो पनि छ यो राख्नुहोस् भनेर त्यसरी सहयोग गरेर आउनुभएको। घर खोज्दै आफै इमाडोल पुग्नुभएको गुरुबा, त्यस्तो व्यस्त मान्छे यस्तो संस्था छोडी छोडी त्यसरी पुग्नुभएको। बाटोको पशुको लागि त त्यसो गर्नुहुन्छ भने झन् दिन दुखी मानवै देख्नुभयो भने के गर्नुहुन्छ होला, त्यो कल्पनै गर्न सकिँदैन।
यस्तो गुरु बिमलीजीले चाहिँ कुकुरहरूलाई पनि बिहान बेलुका खाना खुवाइराख्नुहुन्छ। यद्यपि केही दिन अगाडि हामी केही महिना अगाडि भनौँ न तपाईँ पनि जानुभएको थियो होइन, टिकटक पनि बनाउनु त व्यापक भाइरल पनि भएको थियो।
एकदम टिकटक पनि बनाएको छु नि उहाँसँग, अनि भाइरल पनि भएको छ। र एउटा कुरा के भन्नु, मान्छेको अन्तिम जुनी लिने भनेको कुकुर भइसकेपछि मान्छे बन्छन् भन्ने कुरा छ। तर अहिले यो जमाना के छ भने बरु कुकुरलाई दिएको हड्डीले कुकुरले वफादार काम गर्छ, मान्छेले गद्दार काम गर्न थालिसक्यो।
हजुर,
मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले गरेको त्यो कार्यलाई चाहिँ एउटा महानता, एउटा होइन, एउटा भनौँ न मानौ कि एउटा घरबेटीको घर त्यो कुकुरले 10-12 वर्षदेखिबाट कुरेर बसिरहेको हुन्छ, त्यो घरबेटीले घर बेचिदिन्छ, त्यो कुकुर बाहिर क्या रुगेर बसिरहेको हुन्छ। त्यसलाई कतिले कुट्छ, कतिले हान्छ, कतिले मार्छ होइन, कतिले गाडीले कुल्चेर मारिदिन्छ, खान पाउँदैन, त्यो फोहोरमा गएर खाएर बसिरहेको हुन्छ बिचरा होइन। त्यो पनि एउटा पशु होइन, त्यो नि मान्छे नै हो होइन। अब मान्छेको रूपमा होइन छ कुकुरहरू पनि कति मानौ कि तपाईँहरूले विश्वमा अहिले नासाले पनि कस्तो कस्तो रकेटमा हालेर चाहिँ कुकुर र बाँदरलाई पठाएको हो।
तपाईँको पनि घरमा त 4-5वटा छ नि, एउटा 5वटा कतिवटा छ,
5वटा मेरो घरमा 6वटा जति त डग थियो, सबै लगभग 3टा कि 4वटा चोऱ्यो मेरो होइन। त्यो चोरहरू जहाँ छ तिनीहरूलाई मैले वज्रबाण हान्न लागेको छु। अब मेरो कुकुर चोर्नेलाई चाहिँ यस्तो हिजो बेलुका पनि गएर खोलामा पूजा गरेर देख्नुभयो होला एक दुईजना मलाई दुःख दिने मान्छेहरूलाई। त्यो कुकुर चोर मैले पत्ता लगाउन चाहिँ लागेको छु। त्यो फेरि चोर चाहिँ प्रमाणित हुनको लागि चाहिँ के भने चोरहरू अहिले कुकुर चोर्ने नै रहेछ क्या, बिस्कुट दिने अनि सानो कुकुर त टोपक्क टिपेर लाने, औ कोटेश्वरतिर लगेर बेचिदिने, बल्खुतिर लगेर बेचिदिने।
तर प्रमाणित भइसकेको छैन,
बेचेर फेरि के गर्छन् त्यो चोरहरूले भने त्यो बच्चा उत्पादन गर्ने मेसिन जस्तै उत्पादन गर्न सकुन्जेल तिनीहरूलाई त्यो बाँधेर हुन्छ, यातना दिएर उत्पादन गरेर तिनीहरू त्यसको बच्चाहरू बेच्ने। जब तिनीहरू कमजोर हुन्छ, बच्चा जन्माउन असक्षम भएपछि अनि लगेर फ्यालिदिने, त्यस्तो
बाटोतिर छोडिदिने,
बाटोतिर छोड्छ।
गर्छन्,
बाटोतिर छोडिदिने बिजोग।
एकदमै यस्ता अपराधी तत्त्वहरू धेरै छन्।
त्यस्तो अपराधी। हजुर,
र अब हामीले त्यस्तो कुकुर कसैको च्याप्प समाएर बाटोतिर कसैले लिएर हिँडेको छ भने त्यो कुकुर कहाँबाट ल्यायो, कसको कुकुर हो होइन, बेच्दै गरेको ठाउँमा कसैले किनेको लिएको पनि त्यस्तो थाहा पायो भने
बेच्दै गरेको ठाउँमा बाटोमा।
तर एउटा कुरा थाहा छैन, चोर्ने पनि चोर, चोरेको सामान किन्ने पनि चोर भन्छ नि, कानुनले त्यसरी व्याख्या गर्छ नि।
कानुनले कारवाही गर्छ हो नि। मैले कुकुर मैले चाहिँ अहिलेको चाहिँ हस्की भन्दो रहेछ है, लगभग 35-35 70 हजारमा ल्याएको थिएँ।
एउटै कुकुर 18 लाखको छ मेरो घरमा, फेरि एउटै कुकुर 18 लाखको।
कुकुर
फेरि झाँक्रीले ठुलो कुरा गर्यो भन्ला होइन।
होइन होइन, उनीहरूको
होइन
मैले जर्मन सिपर 18 लाख कसरी पऱ्यो भन्दाखेरि मैले पैसा उठाउनु पर्ने घरमा गएर पैसा माग्न गएको दिँदै दिएन, अनि मलाई त कुकुर दिएर पठाइदिरहेको क्या।
जात अनुसार
भोटे कुकुर त दिएन कतै तपाईँलाई?
होइन, जर्मन सिपर छ मेरो घरमा होइन, तपाईँ हो
ए त्यो ठुलो ठुलो।
जर्मन सेफर्ड
त्यो कुकुरलाई 18 लाख पर्यो।
पर पर
त्यो मेरो दाइ त्यहीँ जिन्दै हुनुहुन्छ, थलीमा हेरिरहनु भएको छ मेरो कुकुर दिने दाइ, नाम भन्दिनँ म होइन। लगभग 18 लाखभन्दा दाइले 14 लाख जति चाहिँ पैसा क्यासै ल्यायो मबाट।
ए भनेपछि पैसा नउठेको कारणले गर्दा
पैसा नउठेको कारणमा कुकुर दिएर पठाइदिनु भयो मलाई त। त्यही कुकुरमै चित्त बुझाइरहेको छु मैले त अहिले।
अनि 18 लाख पऱ्यो
हो त,
18 लाख पऱ्यो नि त आमा।
पर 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 18 लाखै पऱ्यो।
ल हेर्नु त मेरो
हो
होइन।
घरको कुकुर
तपाईँ त साँच्चै भन्नुपर्दा यति महान हुनुहुन्छ होइन, बुद्धि कसरी बिगार्नु भयो खास यो
किन बुद्धि कसरी बिग्रियो?
18 लाखको कुकुर पर्नुभयो तपाईँ। अब यहाँभन्दा हाँस्नु कि रुनु यो कुरो सुन्दा?
त्यो कुकुरले हेर्नु न कस्तो काम गर्छ। तपाईँहरू कहिले कहाँ गएको बेलामा भुक्छ त, टोक्छ त? तपाईँले मलाई त्यतिखेर यसरी धकाल्नुहोस् मात्र, त्यो कुकुरले टोकेन भने म त्यो 18 लाखै चाहिँदैन। ल, त्यो कुकुरको काम भनेको टक्क माथि गएर छतबाट हेर्ने हो राति चोरलाई।
सिसिटिभीको काम गर्छ
सिसिटिभीको काम गर्छ उसले, कोही आयो भने हौ गरिदिन्छ राति। अनि तपाईँलाई पनि थाहा छ त, अस्ति मेरो परिवारलाई मैले यसरी छुन जाँदा मलाई झन्डै टोके होइन त।
त्यो मैले फुटेज खिचे पनि छु।
हो, झगडा गर्न दिँदैन मेरो कुकुरले, मेन कुरा त
हो।
छुटाउँछ नि कुकुरले, घरमा
कुकुरले छुटाउनु
त्यो पैसाभन्दा ठुलो काम उसले
झगडा अरू मान्छेसँग झगडा हुन दिँदैन।
हो।
हो
हो, ल हेर्नुहोस्
गरिरहेको छ,
होइन,
आमाहरूलाई
सेवा गरिरहेको छ।
दिँदैन, त्यो छुटाउँछ, बिचबिचमा उफ्रेर हुन्छ कि टोकेर हुन्छ छुटाउँछ।
थाहा छ, ल हेर्नु छुट्याउँछ।
यसो खाना चाहिँ कुकुरको लागि आमाले बनाइदिनु हुँदो रहेछ सधैँ पनि होइन, मैले आज पनि थाहा पाएँ
आमा
हजुर
खाना आमाले बनाइदिनु हुँदो रहेछ
वा
अब बिहानै पछि मासु पसलमा जाने, लाइन बस्ने, ल्याउने, पकाउने, बनाउने, खुवाउने।
डेली।
छोरीले, छोरी नहुँदा त मैले खुवाउने हो, जसरी तसरी हातखुट्टा दुख्छ, गाह्रो साह्रो गर्दै गर्दै खुवाउने। अघि त बनाउने मैले नै हो नि त, बनाएर खुवाउनु पऱ्यो नि त बिचराहरूलाई, माया लाग्छ।
कठैबाट हो। अर्को जुनीमा हामी पनि त्यही बन्छौँ नि, त्यही जुनीबाट आएको हामी।
हो नि हो नि। अब उसले त बाबु उसले त लास्टै काटिसक्यो जिन्दगी सबै, उसको त सकिसक्यो, अब लास्ट मान्छे हो त्यो।
84,000 जुनीमा चाहिँ लास्ट जुनी कुकुर,
अन्तिम जुनी।
कुकुर, त्यसलाई लात्ती हान्ने, त्यसलाई कुट्ने, त्यसलाई थुक्ने चाहिँ पापी हो क्या मान्छे, नबुझ्ने हो क्या त्यो त।
अन्तिम जुनी।
अब त लास्ट मान्छे अब त्यो।
कस्तो वफादार हुन्छ है घरमा राखिदियो भने।
हो नि हो नि हो नि। चोर
त्यसले कति ठाउँमा सन्तान नभएको ठाउँमा त्यो कुकुर पालेको छ क्या।
तर तपाईँले कुकुर पाल्नुभयो, त्यो कुकुरको कपाल चाहिँ किन तपाईँले न उ गरिदिनु भएको? सबै हाम्रो कोटमा टाँसिएर तपाईँको स्वभाव गरेर बसिरहेको
हो, मैले किनभने तपाईँहरूले दुःख दिन आउनु भयो, त्यही भएर झर्नी बनाइदिएँ मैले।
होइन होइन, यो जाडो महिना छ, त्यो ब्ल्याङ्केट
तातो होस्
सिजन हो।
जत्तिकै तातो होस् आएको मान्छेलाई भनेर,
गुरुले त्यो होइन, गुरुले एकदम जानेर गरेको त्यो, किनभने नि जाडो भएपछि त पातलो हुन्छ नि कपाल त केही, अनि त्यो पनि लागेपछि अलिक तातो हुन्छ, त्यही भएर चाहिँ अनिखेर त्यो राखिदिएको गुरु।
अनि ब्ल्याङ्केट ओढेर गयो जत्तिकै होस् भनेर
छ। यहाँ हेर्नु न, कोटभरि यो जाँदैन।
गुरु एकदम जान्ने।
तातो भयो। अब ठिक छ।
अब एउटा कुरा गर्छु आमालाई होइन, छोरीको सिरियलहरू चाहिँ कतिको हेर्नुहुन्छ हजुरले?
म हेर्छु बाबु, मेरो छोरीको किन नहेर्नु, म हेर्छु नि।
याद छ कुनै सिरियलमा छोरीले बोल्नुभएको डाइलग?
छ छन त अहिले त याद आउँदैन, बिस्तारै आउँछ, अहिले भनेको बेला त आउँदैन, भन्न लाउनुहुन्छ होला तर मलाई आउँदैन भने।
ए ल ठिक।
अब कुकुरको
बिमलीजी एउटा तपाईँको जाओस् न, किनकि आम दर्शक श्रोताले गाली गर्नुहुन्छ होला, तपाईँको एउटा गीत खुबै भाइरल भएको थियो 11 12 समथिङ कि त्यस्तै के 12 13 14, एकचोटि सुनाउन
12 13 14
स्वयम्भू होइन बौद्ध।
सुनाउन एकचोटि त्यो चाहिँ
या भगवान्को अगाडि ऱ्याप गाउनु, गुरुबा ऱ्याप गाउँ।
होइन, के फरक ऱ्याप के फरक पर्छ त, गीत हो नि त।
हजुर गाउँ न, देउता पनि शिवजी पनि ताण्डव देखाउने हो होइन।
बसेर गाउनु होला किनकि फ्रेम काटिन सक्छ, त्यो भएर है। हुन्छ।
12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक या मायालु, एभ्रिबडी लेस ट्रक या या मायालु। ब्रह्मखेल घुम्न आउने 420 को बसमा, ब्रह्मखेल घुम्न आउने 420 को बसमा, टाला टुली हट पाइन्ट प्वाल परेको चस्मा लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, या आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्योभन्दा नि नजिक गए युवा कङ्गाल भए लेस ट्रक एभ्रिबडी मायालु, लेस ट्रक या मायालु। लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै गोर्ले छोरो गाउनै छक्क परे लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या या मायालु। ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त बुहारी त भुस्तिग्रेको काखमा लेस ट्रक मायालु, लेस्टर आऊ मायालु आऊ। धन्यवाद।
यो उटपट्याङ उटपट्याङ गीत चाहिँ कसरी आउँछ क्या तपाईँलाई यस्तो?
कहाँबाट आएको थाहा छैन।
आमाले चाहिँ सुन्नुभएको छैन पहिला गीत,
त्यो गीत बनाएको छ?
सुनेको छ, सुनेको छ,
उहाँले भन्नुभएको भाइरल भएको थियो पहिला हाम्रैबाट,
ए ए त्यो जस्तै सँगै बनाउनु भएको छ त छैन नि?
होइन सुनेको छ मैले। त्यो
सङ त सञ्जय श्रेष्ठ दाईको ओरिजिनल सङ हो, पहिलाको पुरानो गीत
तर उहाँले चाहिँ त्यसलाई मिक्स गरेर मिक्स
ए मिक्स गरेर बनाउनु भएको, ए बहुत राम्रो।
कृष्ण कँडेलको कार्यक्रममा गयौँ होइन, कि मैले सुनेकै
अझै उहाँले यही सङ्घलाई चाहिँ
त्यहाँ सुन्नुभयो।
थिइनँ। कृष्ण कँडेलको कार्यक्रममा गयौँ, बोलाएर त्यहाँ गएका, त्यहाँ गएपछि त्यसो भन्दै उफ्रिँदै गरी म पनि छक्क परेँ, मैले सुनेकै थिएन।
त्यसपछि पछिल्लो समयमा फेरि यताबाट भाइरल भयो।
तपाईँहरूसँग पनि भने नि, यसले घरै पनि भयो नि यो कुरा, अनि पनि सुने। अनि चाहिँ म चाहिँ छक्क परेँ, म कहाँबाट मानेको कसले सिकाएको थाहा छैन। मैले चाहिँ पहिला नम्बर चाहिँ कृष्ण कँडेलको कार्यक्रममा थाहा पाएको।
यो जस्तो यो गीत छ नि यस्तो उटपट्याङ टाइपको क्या, मान्छेलाई हँसाउने इन्टरटेनमेन्ट गर्ने खालको, यो खालको गानाको कन्सेप्ट कसरी आउँछ तपाईँलाई?
यो चाहिँ खास भाइले लेखेर राखेको थियो।
तपाईँलाई त्यति पनि थाहा रहन्छ पत्रकार भनेर। कलाकारको नामै के हो त?
न कहिलेकाहीँ कला देखाउने हो, तर उटपट्याङ टाइपको कसरी आउँछ त्यो त एउटा सोच हुन्छ नि त।
कला देखाउने होइन, हँसाउने होइन। कलाकारै राष्ट्रको गहना कलाकार, कलाकारसँग के कला छैन होला?
यो चाहिँ साउन्ड बिग्रिने भयो, यसले चाहिँ तल राखिदिनु न, यो चाहिँ खटखट गर्छ कि।
ए कलाकारलाई कसैले सकिन्छ? अहिले भर्खरकै कला उहाँसँग कलाको भण्डार, त्यसैले सोध्नै तपाईँको गलत हो।
ल गुरुले पनि थाहा छ तपाईँलाई एकदमै राम्रो मिठो गीत गाउनुहुन्छ, जहिले पनि मैले सुनेको छु।
हजुर,
म त आज चाहिँ सक्दिनँ, नाटक नगर्नु, म सक्दिनँ।
आज एउटा गाइदिनुहोस् दर्शकहरू, होइन सुन्नु न, दर्शकहरूले आज हामीले अलिकति नयाँ तरिकाको यो भिडियो पछि कुनै एउटा रमाइलो टाइपको के।
होइन होइन, म सक्दिनँ परमेश्वरी। होइन, म गाउने थिएँ तर के गर्नु, अब गीत गाएर भयो भने समय नै छैन, यति मलाई बुझिदिनु भएको छ।
ल ल ल
यो चिसोले गरेर घाँटी पनि त अलिकति
हो
घाँटी चिसो छ मेरो, अलिकति
चिसोले गरेर।
होइन, नलाउ नलाउ बिचरा अलिकति केही पनि छ नभनौँ, केही पनि गाह्रो छ बिचरा, नभनौँ।
अब बिमलीजी, जस्तो अब तपाईँ यहाँ आउनु भएको छ होइन, आमालाई उपचारको लागि ल्याउनु भएको छ होइन, कतिको आशावादी हुनुहुन्छ?
हजुर, आशावादी होइन, म पुरै 100 थाहा छ मलाई, सबै
पुरै आशावादी मलाई त अघिदेखि पनि
आमा निको
निको
निकै
हुनेछ पक्कै।
हुनुहुन्छ।
कम हुन्छ जस्तो भइसक्यो मलाई। यो निको भयो भने म चाहिँ गुरुलाई चाहिँ भगवान्, एकदम भगवान् मान्छु।
Thank you so much.
धेरै वर्ष भयो मलाई यस्तो भएको, मैले सम्झेको पनि थियो, मैले सम्झाउँदा सम्झाउँदै ऊ त्यस्तो त्यस्तो पनि भयो, मैले आउनै पाइनँ, मैले सोचिरहेको थिएँ।
मैले सक्दो मैले तन्त्र विधि साधनाबाट गर्नेछु।
त्यसपछि जाउँ न हस्पिटलै त ऊ जाउँ न भने, अनि त्यहाँ त्यस्तो ठाउँमा नजानु हुँदैन भन्ने कुरा भयो। अनि हिजो अस्ति आएपछि पनि म आउन खोजिरहेको छु, छोरीलाई भनिरहेको छु, अस्ति त्यस्ता बेलामा जान पाइएन, के भन्न जानु, अहिले होस् होस् हास केही छैन, कता कता के के गरेर हिँडिरहनु भएको छ, हुँदैन अहिले नजाउँ भोलि पर्सि जाउँ भनेको थियो छोरीले।
अप्ठ्यारो भयो उता, म उता थिएँ, के थाहा गुरुबालाई थाहा भएन।
आज बाबुहरू आउनुभयो, भगवान् सम्झेँ मैले बाबुहरूलाई पनि, मैले भगवान् सम्झेर आएको छु। मलाई यो निको भयो भने म एकदम एकदमै एकदमै भगवानै सम्झिन्छु। मलाई साह्रै यो मेरो एकदम हात खुट्टा दुख्छ, बस्नु पनि हुँदैन, उठ्नु पनि हुँदैन, सुत्नु पनि हुँदैन, हिँड्न त झन् दुख्ने नै
के हुन्छ खास तपाईँलाई चाहिँ हुनु चाहिँ?
बातको रोग जस्तो रहेछ क्या
भयो।
हजुर,
आमा।
अनि देखाउँदा पनि यो ऊ पनि भन्दैन हस्पिटलमा, कति औषधि खाइसक्यौँ,
अब घर बसेसम्म भ्याएसम्म त्यो तेल तताएर कसैले ज्वानोमा भन्छन्, कसैले केमा, त्यो भनेअनुसारले पुरै मालिस गरिदिन्छु घाममा राखेर, झन् धेरै दुख्ने हुन्छ।
लगाइदिइरहेछ, झन् दुख्छ राति, झन् दुख्छ राति त, झन् दिउँसो लगाइदिन्छ, राति झन् दुख्छ। अनि गुरुले चाहिँ यो पक्कै मैले यहाँ आएर मान्छेहरूले कतिले मैले देखाएको छ क्या, हेर्छु नि म, अनि म कान सुन्ने नसुन्ने पनि सुन्ने भएर जान्छन्, मैले देखाएको छ। आँखा नदेख्ने पनि देख्ने भएर गएको देखेको छ मैले, हामी हेर्छौँ नि के केमा थाहा पाइन्छ नि। अनि यहाँ आएपछि मलाई चाहिँ यो काँडै झिके जस्तो हुन्थ्यो, गुरुले मलाई निको पारिदिनुहुन्छ पक्कै भन्ने लागिरहेको थियो। आज आएँ, मैले भगवान् सम्झेको छु गुरु, मैले भगवान् सम्झेको छ, मलाई यो निको भयो भने म एकदमै एकदमै मैले आत्मादेखि भनेको छ, म भगवान् सम्झन्छु।
Thank you.
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। गुरु के भन्नुहुन्छ अन्तिममा जान जाँदै दर्शक श्रोताहरूलाई?
देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र जहाँ जहाँबाट यो मिडिया पत्रकार पत्रिका जसले जहाँबाट सामाजिक सञ्जाल उपयोग गर्नुभएको छ, सामाजिक सञ्जालले तपाईँहरूलाई हामीलाई जोड्ने एउटा तपाईँहरूलाई हामीले गरेको कार्य देखाउने र तपाईँहरूबाट हामी जोडिने यो माध्यम देखाउनु हुने पत्रकार महोदयज्यूहरू लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका छरिएर बस्नुभएका आमा बुबाहरूलाई अब प्रकाश मानव सेवा छुट्टै हिसाबले र छुट्टै ढङ्गले चल्न लागेको मानव सेवा
तर कतिपय दर्शकले कतिपय श्रोता मतलब भक्तजनहरूले फोन गरिराख्नु भएको छ, तपाईँको यो चाहिँ धेरै टाढो भयो, अलिक नजिक भयो, काठमाडौँ एरियामै आसपास भइदियो हुन्थ्यो भन्ने टाइपको कुरा।
एकदम महानगरमा छिर्ने हाम्रो ठुलो धोका छ। महानगर काठमाडौँ महानगरमा हाम्रो चाहिँ मानव सेवा अब चल्न लागेको पनि जानकारी गराउँछु। यहाँ एकदम एक्लासमा भयो, अलिकति टाढा।
के छ तपाईँलाई बालेन्द्र शाहले के यसको लागि अनुमति दिनुहुन्छ होला त? अनुमान के छ?
बालेन्द्र शाहले भनेको अब एउटा के रीतिरिवाज, आफ्नो धर्म कर्ममा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ उहाँ पनि, र मानव सेवाले हामी कुनैलाई शुल्क लिएर अब हामीले काम गर्दैनौँ, हामीलाई जति आएको दान हातमा दिएको दानबाट हामी काम गर्नेछौँ।
बिमलीजी के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
अन्तिममा जाँदा जाँदै अब महिलाहरूको कामहरू हेरिदिनु होला, माया गरिदिनु होला, मन पनि पराइदिनु होला। अनि आमाले यहाँ बोल्दाखेरि के यसो बढी बोल्नुभयो कि क्षमा गरिदिनु। अनि विशेष हाम्रो प्रकाश गुरु को पोस्टहरूमा केही केही नराम्रा कमेन्टहरू पनि आएको देख्छु। अब उहाँले जानी जानी त्यो गरेको होइन, अब भावीको लेखान्त के उहाँले चाहनुभयो, उपरवालाले जे चाहे त्यही भएको हो भन्न चाहन्छु।
यतिखेर उहाँलाई छ नि, यतिखेर के समस्या छ भने उहाँलाई मान्छे त मान्छे, एउटा खसीले पनि खेदाएको छ हिजो आज।
हो बिचरा बिचरा
हिजो मैले देखेँ, कुन चाहिँ कहाँ के भएको खास त्यो?
मलाई खसीले हान्ने ठाउँमा लिएर गइदिएपछि नि खसीले हान्नु नि त। उहाँ मलाई दुई तिनजना पत्रकार साथीहरूले भात खान जाउँ भने क्या,
ए हो र?
साँच्चै हानेको पो हो क्या, साँच्चै
अर्ग्यानिकमा आमा
मैले देखाएको थिएँ हिजो।
हो।
अर्ग्यानिकमा गएको, अनि खसी खोलिदिएर बाहिर निकालिदियो। अनि मैले त केही गर्दैन होला अनि खसी बाटाका झन्डै मलाई हानेर घोडै भात दिएँ, म त भागेँ।
अनि माया लाग्यो होला,
अनि टाप
माया लाग्यो,
माया लाग्यो होला सुमसुमा जानु
जिस्किँदै जिस्किँदै झन्डै खसीले हानिदियो मलाई।
ए जिस्क्यो।
अनि
हो।
धन्न केही भएन,
साँच्चै
कहिले कालिज भाटल र कालिजले कोपार्दै टाउकोमा घाउ भयो। अब त नजाने हो म जथाभावी।
त्यो त मैले हेरेँ हिजो, के हो यो भन्छु नि म चाहिँ।
देखेरै पो भने रहेछ बाबु, देखेरै भन्नुभएको रहेछ नि बिचरा।
धन्न त्यो हानेन छ।
नसुमसुमा
खसी होइन त्यो त बोका हो लगभग, त्यो त ठुलो रहेछ, त्यसले त झन्डै मलाई खुस्काइदिएको घोडै।
कत्रो रहेछ फेरि, रागो जत्रो छ त्यो त।
त्यो अर्ग्यानिक गोठालो अर्ग्यानिक भान्सा घरमा मलाई खाना खानलाई चाहिँ इन्भाइट गर्नुभएको थियो, त्यहाँको साउले झन्डै अर्ग्यानिक बोकाले मेरो घोडै भात दिए पर्छ।
अर्ग्यानिक बोकाले अर्ग्यानिक घुँडै गएको।
अनि बिमलीजीको के अरे दिदीभन्दा बहिनीको चाहिँ पहिला भएछ होइन, विवाह भएछ। तपाईँको बहिनीको विवाहको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ है।
बिहा भयो।
ओहो
हजुर धन्यवाद।
आमा के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही हो, दिदीलाई भन्दा बहिनीलाई बिहे गर्न कुटुम्ब आउनुभयो, बिहे गऱ्यौँ। अब दिदीको गर्न बाँकी छ, त्यही हो।
हस्, यो पनि यो सपना पनि तपाईँको छिटोभन्दा छिटो पुरा होस्, हामी यही शुभकामना
पुरा
यहाँ आएपछि त फ्याट्टै, यहाँ
दिन चाहन्छौँ।
हजुर सबै राम्रो
आएपछि त काम कुरो बनिहाल्छ।
राम्रो, सबै राम्रो होस्
हुन्छ, सबै राम्रो हुन्छ।
ल हस्, thank you so much.
ल।
हस्, धन्यवाद।
Thank you, thank.